दशा मोगो विपश्यना ध्यान शिविर आज कति हो? 9 दिन। अहिले 8 दिन भने त अवश्य योगी त हुन सक्दैन, योगी हुन चाहिँ सक्दैन, किन योगीको समाधि छ नि, सती राम्रो छ। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर कामसूत्र काम जातक आज कति दिन भयो? कामसूत्र सुरु गरेको कति दिन भयो? काम भयो अगाडिबाट जातक सूत्र त त्यही एउटा सूत्र हो, तर देशना चाहिँ हिजोको र अस्तिको अलि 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 फरक हुँदैछ। त्यसमा आफूले गहिरो हिसाबले बुझ्न चाहिँ जरुरत छ। अहिले ओघ तरणमा पुगिरहेछ, भुमरीबाट पार तर्नमा। र हिजो पार तर्ने विषयमा संक्षेपमा त भनियो, आज त्यसलाई कटेर गएर कामसूत्रसम्म जान छौँ। रहेको अब एक दिन मात्रै छ। ब्याङ्ककबाट पनि अघि फोन आएको थियो, भन्दै चाहिँ हामी ब्याङ्ककका पहिला शान्ति भुवनमा ध्यान बस्ने योगीहरू मध्येमा दुई चारजना मिलेर 2.5 लाख पठाइदिँदैछौँ भनेर, र यो शिविर चाहिँ उहाँहरूको दान आइपुगेन। र अर्को शिविरलाई सबै योगीहरूलाई साधुकार गराइदिनु होला है, हामीले पनि सबैलाई पुण्य विभाजन गरिदिन्छौँ भन्ने कुरा आज फोन आएको थियो। र अहिलेका योगीहरूको समाधि प्रज्ञा कस्तो त छ त्यो त थाहा छैन, तापनि पूर्व पारमीले गर्दा ब्याङ्ककदेखि पनि दान पठाइदिँदै हुनुहुन्छ ध्यान शिविरलाई। र विशेष गरी आज ओघ तरणबाट अनि काम सूत्र सुरु गरौँ, काम जातकलाई अलिकति लगेर। ओघ हिजो कति प्रकारका ओघ बताइयो? तपाईँ हामी यतिमा फसेका छौँ। कामोघ, भवोघ, दिट्ठोघ, अविजोघ। ओघ भनेको भुमरी, कामोघ कामगुणको भुमरी, भवोघ भवमा रमाउने तण्हाको भुमरी, दिट्ठोघ गल्तीमा तानिने दृष्टिको भुमरी, अविजोघ सहीलाई नजान्ने अविद्याको भुमरी। यिनी चार प्रकारको भुमरीमा तपाईँ हामी मात्रै होइन, 31 भुवनका प्राणीहरू यिनै भुमरीमा फसिरहेका छन्। र अब यो भुमरीबाट छुटकारा हुनको लागि सिर्फ एउटै मार्ग मात्रै छ। भगवानले तस्मा जन्तु सदा सतो कामानि परिवर्जये ते पहाय तरे ओघम नावम स्थित्वा व पारगु। आखिरी वचन भगवानले अन्यतर ब्राह्मणलाई, कसलाई हो? अन्यतर ब्राह्मणलाई। जस्तै कि यो भुमरीबाट छुटकारा हुने पार हुने इच्छा भएका व्यक्तिहरूले सदा सधैँभरि नै सतो सतिपट्ठान आचरण गरेर सधैँ नै बिहान बेलुका आफूलाई मिलेको समय अनुसारले सतिपट्ठान आचरण गरेर कामानी पञ्च काम गुणहरूलाई परिवर्जये, पञ्च काम गुणलाई अलग्गै बनाइदिनुपर्छ, हटाइदिनुपर्छ अरे। कामगुणदेखि तर्केर मनलाई कामगुणमा आउन नदिकन मनमा ते पहाय तरे ओघम, ते त्यस प्रकारको कामे पञ्च कामगुणलाई पहाय त्याग गरेर ओघम कामोघ भवोघ दिठोघ अविजोघ चार प्रकारको भुमरीबाट तरे पार तर्ने पारगु पारङ्ग जस्तो भवैया हुनुपर्छ। र पार तर्ने पारङ्गत भनेको जो तपाईँ हामी विपश्यना आचरण गरिन्छ छोटकरीमा शील समाधि प्रज्ञा। अहिले अब शील समाधि यतिखेर अब योगीहरूमा शील छ, ध्यान बस्दा योगीहरूको कोसिस मुताबिक र योगीहरूको सामर्थ्य मुताबिकको समाधि पनि छ। प्रज्ञा भन्ने चाहिँ ज्ञान, प्रज्ञा भन्ने चाहिँ के हो? ज्ञानमा सम्मा दृष्टि सम्मा संकल्प भनेर ज्ञान मार्गका दुईटा छन् प्रज्ञा मार्ग। सम्मा दृष्टि सम्मा संकल्प। सम्मा संकल्प भनेको राम्रो विचार, सम्मा दृष्टि भनेको सही देख्नु, सही विचार हुनु, सही देख्नु, यिनी दुईटा।
सही विचार हुनु, सही देख्नु हो, यो चाहिँ प्रज्ञा मार्ग हो। यो प्रज्ञा मार्ग चाहिँ सबभन्दा जरुरत यही हो, प्रज्ञा मार्ग। प्रज्ञालाई बुझेको छैन भनेदेखि ध्यान शिविर जति नै चढे तापनि प्रज्ञालाई बुझेको छैन भने समाधि मात्रै हुन्छ, ज्ञान हुँदैन। ज्ञान नभएपछि निर्वाण जान सकिँदैन। किन निर्वाण जाने असली निर्वाण पुर्याउने प्रज्ञाले हो। केले हो? प्रज्ञाले हो। जुन क्लेश काट्ने प्रज्ञाले हो। क्लेशलाई काट्ने केले हो? क्लेशलाई काट्ने प्रज्ञाले। जस्तै बुटा काट्ने दाउले, बुटा काट्ने केले हो? तर आफूले मैले यो बुटो काटे भन्नुहुन्छ, आखिर मैले हो कि दाउले हो? हातको चाहिँ सहयोग, हातको चाहिँ जुन धारले गएर छिनाउने चाहिँ दाउले गएर छिनाउने हो। हो त्यस्तै यो धार दाउ जस्तो प्रज्ञा शील समाधिको आड लिएर प्रज्ञाले चाहिँ क्लेश काट्ने हो। हो यो क्लेश काट्ने प्रज्ञा चाहिँ अहिले प्रज्ञा मार्गमा कति अङ्ग छन्? दुई अङ्ग। प्रज्ञा मार्ग दुई अङ्ग, सम्मा दृष्टि, सम्मा संकल्प। सही देख्नु, सही प्रकारको विचार हुनु, सही विचार हुनु, सही प्रकारको मनस्वीकार हुनु। हो यो सही प्रकारको विचार कस्तो हो त? अब ध्यान बस्ने योगीहरूमा ध्यान त बसिन्छ, ध्यान बसिन्छ जब मन एकाग्र भयो, समाधि भयो भनेपछि शरीरमा त दुख्ने, पोल्ने, चिलाउने, भारी हुने, फरफराउने, सिल्का हान्ने, झमझमाउने अनेक प्रकारको स्वभाव त छ कि छैन? जब अनेक प्रकारको स्वभाव छ, दुख्यो शरीरमा योगीहरू दुख्यो, दुख्यो भने के गर्ने? खुट्टालाई पनि नलिनु, हातलाई, ज्यानलाई, टाउकालाई नलिनु। जो स्वभाव हो, हो त्यो स्वभावतिर पुर्याउने सम्मा संकल्प हो। के हो? हो त्यो स्वभावको उत्पत्ति बिना देख्ने चाहिँ सम्मा दृष्टि। के हो? सम्मा दृष्टिलाई सम्मा संकल्पको आड नभइकन हुँदैन। जस्तै आँखा कमजोर भएका व्यक्तिलाई किताब पढ्नु पर्यो भने चस्माको आड चाहिन्छ कि चाहिन्न? चस्माको आड पाउँदाखेरि अक्षरलाई प्रष्ट देख्न सके चाहिँ सम्मा दृष्टिले पनि सम्मा संकल्पको आड पायो भने सम्मा दृष्टिले खण्डलाई प्रष्ट देख्न सक्छ। यदि सम्मा संकल्पको आड पाएन, मिथ्या संकल्प भइदियो, मिथ्या संकल्प भइदियो भने दुख्यो, खुट्टो दुख्यो, खुट्टो दुख्यो, के दुख्यो? साँच्चैमा खुट्टो छ? अहिले भएको दुख्यो कि नभएको दुख्यो? खुट्टो दुख्यो भन्ने बित्तिकै नभएको लियो आफूले, खुट्टै छैन, दुखेको चाहिँ छ, खुट्टो चाहिँ खुट्टै छैन। खुट्टो दुख्यो भन्ने बित्तिकै खुट्टो लिँदाखेरि गल्ती भयो, मिथ्या संकल्प भयो। मिथ्या संकल्पले गर्दाखेरि सम्मा दृष्टि आउन सक्दैन। कसको खुट्टो भन्दा मेरो खुट्टो, म कसलाई दुखो, मलाई दुखो, यानि मिथ्या संकल्प, मिथ्या दृष्टि भइदियो। त्यही भएर ध्यान बस्ने योगीहरूमा यो बहुत जरुरत छ। समाधि जति तेज होस्, मिथ्या संकल्प मिथ्या दृष्टि भयो भने निर्वाण जान सक्दैन। सक्छ त? सक्दैन। त्यसो त योगीहरू यो सम्मा संकल्प सम्मा दृष्टिलाई चाहिँ धेरै जरुरत छ। होइन, दुईटालाई चाहिँ धेरै जरुरत। यो चाहिँ शासनभित्र मात्रै सुन्न पाइन्छ, शासन बाहिर हो भने सुन्न पनि पाइँदैन। शासन बाहिर हो भने सुन्न पनि पाइँदैन। अहिले अब सम्मा संकल्प चिलायो, के भयो? चिलायो। सिर्फ चिलाएको स्वभावलाई जान्दिनुहोस्। कहाँ चिलायो भने त्यो जग्गातिर पनि जान परेन, चिलाएको छ भइगयो। कहाँ चिलायो भन्ने भने हातमा मुखमा त्यतातिर गइहाल्छ, हातमा मुखमा भनेतिर गइहाल्छ। साँच्चैमा मुख छ कि रूप हो? पृथ्वी, आप, तेज, वायु। मुख छ त? रूप छ। त्यसमा फट्ब धातु ठोकिँदाखेरि दुख्ने, पोल्ने, चिलाउने, भारी, फरफराउने, झमझमाउने त हुन्छ नि, उसको स्वभाव हो। तर जो भएको स्वभाव छ त्यो स्वभावलाई जान्दैन हो। मुख भनेर नलिनु, हातखुट्टा ज्यान टाउको नलिनु, चिलायो चिलाएको छ, अनि चिलायो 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 गरेर माला जपे जप्न पनि चिलाएको स्वभावलाई जान्दैनस्। चिलाएको स्वभाव एउटै हो कि बदली भइरहेछ, त्यसलाई ज्ञानले जान्दैनस्। ज्ञानले जान्दाखेरि चाहिँ एउटै हो कि या बदली भइरहेछ हो, त्यसलाई छानबिछान गर्नुहोस्, राम्रो ज्ञानले हेरिदिनुहोस्। राम्रो ज्ञानले हेर्दाखेरि त एउटै चिलाएको छ भन्दा त्यो चिलाएको कहिले पनि सकिँदैन, त्यो नित्य रहेछ भने त कहिले पनि सकिँदैन। अहिले त यता सिक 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 कतिपय बिग्रिसक्यो।
एकपालि सिक्क भयो बिग्रियो, अर्को सिक्क भयो अर्को चिलाएको त्यो बिग्रियो, फेरि अर्को पालि भयो त्यो बिग्रियो, भयो त बिग्रियो, अर्को नयाँ नयाँ भइरहेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ। हो त्यो एउटा र एउटा स्वभाव नमिलेको देखेको नै अनित्यलाई जानिएको। नमिलेको देखेको नै केलाई जानिएको? अनित्यलाई जानिएको। अब यहाँ अहिले यहाँ हेर्नुहोस् योगीहरू, ठोकिएको ठोकेन, यहाँ चिसो उत्पत्ति भयो। के उत्पत्ति भयो? अहिले यहाँ ठोकिएको ठोकेन, केमा के ठोकेको? केमा के ठोकेको? धन्न पुराना योगी हुनुहुन्छ र कायमा फर्ब ठोकेको हो। केमा के ठोकेको हो? यो अरू हो कि काय हो? हो यो चाहिँ अरू कि फट्ब हो? फट्ब। कायमा फट्ब ठोकेको। कायमा फट्ब ठोकिन्छ नि योगीहरू। कायमा फट्ब ठोकियो, ठोकिँदाखेरि अब यहाँ हेर्न पर्यो, तपाईँ हामीले हेर्न पर्यो भनेदेखि केलाई हेर्ने? यहाँ ठोकिँदाखेरि यहाँ चिसो उत्पत्ति भयो कि भएन? हातलाई हेर्ने कि कटौरालाई हेर्ने कि चिसोलाई हेर्ने? अहिले यहाँ चिसो स्वभाव छ कि छैन? चिसो स्वभाव यो कटौरो हो? हो यो कटौरो चिसो स्वभाव हो त? चिसो स्वभाव यो हात हो त? हात चिसो भएको हो? चिसो स्वभाव त तेज हो, शीत तेज हो। चिसो स्वभाव त तेज हो, तर हात चिसो हो त? चिसो स्वभाव यो कटौरो हो त? अनि यहाँ दुई कारण जोड्दाखेरि यहाँ चिसो उत्पत्ति भयो कि भएन? विपश्यना गर्ने योगीले कटौरालाई पनि ध्यान नदिनु, हातलाई पनि वास्तै नगर्नु, चिसो स्वभावलाई जान्दिनु। हातलाई पनि वास्तै गरिएन, कटौरालाई पनि वास्तै गरिएन, ठोकेर उत्पत्ति भएकालाई वास्तैलाई हेरियो भनेदेखि हो त्यो चिसो स्वभाव परमार्थ स्वभाव हो। चिसो स्वभाव चाहिँ परमार्थ। किन परमार्थ स्वभाव भन्दा साँच्चैमा छ कि छैन? चिसो स्वभाव साँच्चैमा छ कि छैन? हो त्यो चिसो कस्तो हुन्छ बताउनुहोस् त, कसैले सोध्यो भने बताउन सकिन्छ त? कतिको भारी छ त्यो भनेर सोध्यो भने त्यसलाई भारी बताउन सकिन्छ त? सेतो रातो हरियो कालो कस्तो रङको छ भन्यो भने बताउन सकिन्छ त? तर साँच्चैमा चाहिँ चिसो छ कि छैन? आफूलाई त थाहा छ कि छैन? आफूलाई त थाहा छ, चिसो भइरहेछ। चिसो चाहिँ साँच्चैमा छ। हात साँच्चैमा छ त? हात भन्ने कुरा त नाम राखेको हो, यहाँ छाला हड्डी एकै गरी केलाइदिएर जानुहोस् त हात भन्ने छ त? हो यो पृथ्वी आप तेज वायु, त्यही पृथ्वी आप तेज वायुमा उत्पत्ति भएको यो कायमा ठोकिने बित्तिकै यहाँ चिसो भइदियो। हो त्यो चिसोलाई जान्दैनौ, हातलाई नलिनु, कटौरालाई नलिनु, दुई कारण जुटेर उत्पत्ति भएको खण्डलाई जान्दैनौ। हो यो चिसो उत्पत्ति हुने बित्तिकै यहाँ काययतन रूप खण्ड भयो, यहाँ प्रसाद रूप, अनि त्यसमा चिसोलाई अनुभव गर्ने वेदना खण्ड भयो, त्यसलाई सम्झिने संज्ञा खण्ड, बनाउने नयाँ नयाँ परिवर्तन बनाइराख्ने संस्कार खण्ड, जान्ने विज्ञान खण्ड, यिनी पञ्चखण्ड उत्पत्ति भयो। चिसो भन्ने बित्तिकै खण्ड कति? 5 खण्ड। अहिले चिसो उत्पत्ति भयो कि भएन? अघिको छ त? भूत्व अभाव थिएन अनित्य भएर बिग्रेको स्वभावलाई नै भनेको अनित्य हो। त्यो अनित्य अनित्य ज्ञानन्ति विपश्यना ज्ञान। अनित्यलाई अनित्य हो भनेर जानेको ज्ञानलाई विपश्यना ज्ञान भनेको। अनित्यलाई अनित्य हो भनेर जानेको ज्ञान नै विपश्यना। विपश्यना ज्ञान भयो भन्ने बित्तिकै नै योगीहरू निर्वाणको बाटो सुरु भयो। निर्वाणको बाटो सुरु भयो, ठुलो बाटोमा मूल बाटोमा आइपुगे जस्तो भयो। नभए मूल बाटोमा आइपुग्नु पर्यो, मालयदेखि मोगो आउन पर्यो, कता बिचा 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 बिचका बाटाबाट मोगो आउने। जब मूल बाटोमा आइपुगेपछि अब कहिलेकाहीँ मात्रै जाने व्यक्तिहरूलाई पनि कहाँनिर आइपुग्यो भने थाहा हुन्छ कि हुन्न? त्यो भित्र सहर घुमुन्जेल त कहाँ कहाँ घुमाएको छ। जब मूल बाटोमा आइपुग्दाखेरि ए अब मोगोतिर निस्क्यो थाहा हुन्छ कि हुन्न? अब त्यहाँबाट यता हो भने बाटो गल्ती हुन्छ त? त्यस्तै विपश्यनामा आइपुग्यो भन्ने बित्तिकै मूल बाटोमा आयो। विपश्यना नआउन्जेल चाहिँ कुना कानीबाट बाटो मूल बाटो खोज्दैछौँ। विपश्यनामा आयो भन्ने बित्तिकै मूल बाटोमा आयो। कहाँ आयो? किन मूल बाटो भन्दा त्यो विपश्यनाको एउटै बाटोबाट जानुहोस्, त्यसको अन्तिम निर्वाण हो। बिचमा छैन अरू, अलमल छैन। छ त? अलमल छैन। तापनि नक्कली झलकहरू त छन्, तर नक्कली झलक जति नै भए पनि आफूले यो रफ्तार छोडिएको छैन भने उसको अन्तिम निर्वाण। गैसौँ कहाँ हो? विपश्यनाको अन्तिम निर्वाण सिधै हो। अरू यताउता दाहिने बायाँ बाटा छैनन्, एउटै बाटा। त्यही अलिकति फसाउन झुकाउन त पहिले सुरु नक्कली झलकहरू आउँछन्, उज्यालो आउँछ, प्रीति हुन्छ, भित्रभित्र श्रिङ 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 प्रीति, झम्मै शरीरबाट नै उज्यालो निस्के जस्तो हुने स्वभावहरू छन्। त्यसमा पछाडि काय शरीरै छैन कि बसेकै छैन कि जस्ता यिनी स्वभावहरू पनि छन्। र जुरुक जुरुक उता म अहिले आकाशमै उड्न थालेकै जस्तो पनि बनाउँछ। झलकहरू त छन्, तर त्यो बेलामा चाहिँ जानिएन भने अति मान अभिमान चाहिँ चढ्छ। म त निकै माथि आइसकेँ होला, मेरो जस्तो त कसैलाई पनि भएको छैन होला, म त निकै माथि आएँ भन्ने पनि हुन सक्छ झलकले। अनि निकै माथि आएँ, यो त उस्तै भएर निर्वाण पो होला भनेर त्यसमा अल्झ्यो भने चाहिँ रोकिन्छ। अल्झिन हुन्न। विपश्यनाको अन्तिम निर्वाण। विपश्यनाको अन्तिम विपश्यना के हो त भन्दा अनित्यलाई देखेको हो। विपश्यना भने के हो? अनित्य भनेको नै हुत्वा अभाव थिएन अनित्य, भएर भएर बिग्रेकालाई अनित्य, जानेको ज्ञान, जानेको भएर बिग्रेको जानेको अनित्य अनित्य ज्ञानन्ति विपश्यना ज्ञान हो। अनित्य अनित्य हो भनेर जानेको ज्ञान नै विपश्यना ज्ञान अर्थकथामा। त्यही भएर अनित्य भने भयो बिग्रियो। अहिले शब्द कानमा ठोक्यो, सुनेको मन भयो, कान नै बिग्रियो। हो त्यो बिग्रियो, ज्ञान लगाइदिइराख्नु, बिग्रियो अनित्य भयो, अर्को उत्पत्ति भयो त्यहाँ फेरि त्यो बिग्रियो, ज्ञान लगाइदिइराख्नु। जहाँ जहाँ उत्पत्ति विनाश भइरहेछ त्यहाँ त्यहाँ ज्ञान लगाइदिइराख्ने भने कसले के भन्यो के भन्दैछ के गर्दैछ त्यतापट्टि जान्छ त। अहिले त बिग्रेकातिर मन नहुँदाखेरि आवाज ठोक्यो भने के भन्दै रहेछन्, के कुरा छ भनेर त्यता अरूतिर तानिन्छ। तानियो भने अनित्यतिर जान्न, अनित्यतिर नगएपछि त्यही शब्दबाट चित्त बुद्धो छ भने खुसी हुन्छ, लोभ क्लेश आउँछ, चित्त नबुद्धो छ भने दुखी हुन्छ, द्वेष क्लेश आउँछ, क्लेश आइजान्छ। विपश्यना ज्ञान एकनाश भइरहेछ, अनित्य उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो बिग्रियो जानिरहेको बेलामा क्लेश आउन पाउँछ त? क्लेशलाई अनित्य जानेको ज्ञानले काटिरहेको हुन्छ। त्यसकारणले निर्वाण जानुमा हो यो भूमरीबाट पार तर्नु छ भने विपश्यनाले मात्रै तरिन्छ। त्यही भएर त्यही पहाय तरे ओघम नावम स्थित्वा व पारगु, पारगु जो पारङ्गत भएको व्यक्तिले नावम जो किस्तीमा भइएको पानीलाई उगाएर फेकेर किस्तीलाई राम्रो गरी टालेर, किस्तीलाई राम्रो गरी टालेर अरे ओघम तरेय, यो चार प्रकारको भूमरीबाट पार तर्ने व्यक्ति भवैया हुनुपर्छ। तस्स पुगेर त्यो व्यक्तिलाई भनिन्छ पारगु। के भनिन्छ? पारगु। सम्पूर्ण क्लेशलाई यहाँबाट हटाउँदै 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 निर्वाण जाने व्यक्तिलाई के भनिन्छ? पारगु। योगीहरू पारगु हुने इच्छा छैन। पारगु हुनलाई कति क्लेश पढ्नुपर्छ, कति शिविर चढ्नुपर्छ? र अहिले विपश्यना भनेको बुझ्नुभयो भने सजिलो छ। विपश्यना योगीहरू सुरु त्यसको मेसो नपाउन्जेल मात्रै अप्ठ्यारो, मेसो नपाउन्जेल त अप्ठ्यारो छ। एउटा मामुली काँचो धागो पनि त्यो गुच्छामा सबैतिर अल्झेको छ भने त्यसको मुख खोल्न सकिएन भने त्यसलाई निकाल्न दुःख छ कि छैन? जसको त्यसको सुरु भेटाइयो, मुख भेटाइयो भने त सही सही खोल्न सजिलो छ कि छैन? त्यस्तै विपश्यना पनि सुरुक नहुन्जेलसम्म चाहिँ उत्पत्ति विनाश यता हो कि यताबाट पो देखिन्छ कि कता हेर्ने होला, कहाँ हेर्ने होला, कुन चाहिँ उत्पत्ति विनाश हो, वेदनालाई पो हेर्नुपर्छ कि वेदनालाई कट्न पर्छ कि दुखेको खपेर पो भेटिन्छ कि, कतिपयलाई अनेक प्रकारको शङ्का त हुन्छ, हुन्छ कि हुन्न? हो त्यो शङ्का भइरहेको किन हो भन्दा सुरुकै नभेट्नाले। सुरुक नभेटेकालाई अनेक प्रकारको शङ्का हुन्छ। कसैले भन्छन् ए ध्यान बसेपछि वेदनालाई कट्नुपर्छ बल्ल हुन्छ, कहाँ त्यो मामुली एक घन्टा मात्रै बसेर कहाँ हुन्छ र 3-4 घन्टा बस्नुपर्छ बल्ल वेदना कटिन्छ। कसो अरे वेदना कसरी कटिन्छ त भन्दा दुख्छ, खपेको खपे खपेको खपे गर्ने भने अनि हराउँछ। खपेर के गर्छ? हरायो भने वेदना कटियो, हरायो भने के भयो? त्यो कटेको ज्ञानले हो कि द्वेषले हो? खप्दाखेरि भित्रबाट प्रीति भएर खपेको छ कि भित्रबाट चित्त नबुझी नबुझी खपेको छ? यो दुखेकामा खुसी हुनुहुन्छ, फर्काउन मैले एकछिन भनेपछि दारा केटेर उठ्दै परे। कोही कोही त्यस्तो पनि छ नि।
बन्द गरेर निधार खुम्च्याएर चाहिँ तरतर पसिना चुहाएर चित्त बुझेको छैन, यसलाई मैले अझै खप्छु, अझै खप्छु, कति बेर दुख्ने रहेछ। अब खपेर निर्वाण मिल्छ त? भगवानको मार्ग खप्ने मार्ग हो कि ज्ञान मार्ग हो? विपश्यना भनेको जान्नु बुझ्नु, सम्मा दृष्टि सही देख्नु, जे जे हुन्छ सबै खप्नु होइन योगीहरू, सही देख्नु हो। के हो? सही देख्नु हो। त्यसो हुँदाखेरि सही देखियो भन्ने बित्तिकै नै तपाईँ हामी 1-2 घन्टा ध्यान बस्दाखेरि आनन्द बस्नुहुन्छ। सही देखियो, जति देखिन्छ उत्पत्ति भयो विनाश भयो, उत्पत्ति भयो विनाश भयो, म मेरो पनि छैन, म मेरो भने पनि खोज्दा पनि भेटिन्न, आनन्द बस्ने हुन्छ। पसिना छुटाउनै पर्दैन, दारा किट्नै पर्दैन, निधार खुम्च्याउनै पर्दैन। त्यो निधार खुम्चाएर चाहिँ पसिना छुटाएर गरेको अत्त किल मथा नुयोग हो। आफू आफूलाई दुःख कष्ट दिएर आचरण गरेको आचरण चाहिँ तिथीय आचरण, अरे भगवानको आचरण होइन। भगवानको पालामा उर्वेली वनमा यिनी तिथीयहरूले गर्ने आचरण हो अरे, मिथ्या दृष्टिको आचरण। त्यसकारणले भगवानको मार्ग ज्ञानको मार्ग हो। के को मार्ग हो? ज्ञानको मार्ग हो, प्रज्ञा मार्ग हो। यो प्रज्ञा मार्ग उपमा। अहिले अब काय चित्त वेदना धम्म जेलाई हेरे पनि हुन्छ। कति बेला के चाहिँ हेर्ने होला, समाधि त भयो, अब केबाट हेर्ने, के हेर्ने होला भन्ने मन भयो, भयो कि भएन? के हेर्ने होला भन्ने मन उत्पत्ति भयो कि भएन? कहाँ उत्पत्ति भयो? यहाँ मनमा नै, यहाँ हृदय वस्तुमा उत्पत्ति भयो कि भएन? त्यही के हेर्ने होला भन्ने मनलाई अर्को मनले हेरिदिनुहोस् त छ त्यो? अगाडिको मनलाई पछाडिको मनले हेरिदिनुहोस् त छ त्यो? के हेर्ने होला भन्ने मन अनित्य जानेको ज्ञान, अनित्यलाई जानेको ज्ञान के ज्ञान हो? एकमा उत्पत्ति भयो दुईमा बिग्रिसक्यो, एकमा उत्पत्ति भयो दुईमा बिग्रिसक्यो। अहिले यही हेरौँ न योगीहरू, 1 2 3 4 5, कति भयो? 1 2 3 4 5। अहिले यहाँ 1 2 3 4 5 हुँदाखेरि कति बिग्रिसक्यो? भने जति सबै बिग्रियो, भने जति बिग्रियो कि बिग्रेन? एकबाट दुईमा आउँदा एक छ त? एक नभएकालाई दुईले जानिदिनुहोस्, एक नभएकोलाई दुईले हेरेको विपश्यना। एक नभएकालाई एक भनेको बेलामा दुई छ त? छैन। एउटा उपमा के दिनुभएको छ अर्थकथामा भन्दाखेरि, एउटा सानो हाँगो छ, सानो हाँगो छ, त्यो हाँगोमा आएर चरो बस्न पर्यो, एउटै चरो मात्रै अड्छ, दुईटा चरा बस्न हुँदैन। एउटै चरो आएर बसेको छ भने अर्को चरो बस्ने जग्गा छ त? छैन। त्यो चरो उड्यो भने बल्ल अर्को चरो बस्ने जग्गा हुन्छ। हो त्यस्तै यहाँ सानो एकपालि एउटै मन उत्पत्ति हुने जग्गा मात्रै छ, दुईटा मन उत्पत्ति यहाँ हुँदैन। एउटा दाहिनेपट्टि एउटा देब्रेपट्टि उत्पत्ति हुने छैन, एउटै मन उत्पत्ति हुन्छ। त्यो बिग्रियो भने बल्ल अर्को उत्पत्ति हुन्छ, त्यो बिग्रेर बल्ल अर्को उत्पत्ति हुन्छ। एक चित्त समायुक्तम, एउटै चित्तले बाँचेको हुन्छ। अहिले एक भन्दा एक भन्ने चित्त छ, दुईको छैन, छ त? 2 3 4 छ त? अहिले एक भन्ने एउटै चित्त भयो, एक भन्ने चित्त पनि भयो भने बित्तिकै के हुन्छ? 1 2 3 4 5, हेर्नुहोस्, 1 2 3 4 5 यहाँ बिग्रिरहेछ, त्यो दुईले एकलाई हेरिदिनुहोस्, एकलाई हेरिदिँदाखेरि एक नभएको दुईले देख्दछ। 3 भन्दा 2 छ त? 2 नभएको 3ले हेरिदिनुहोस्, 2 नभएकोलाई 4 भन्दा 3 छ त? 4ले 3 नभएकालाई देख्दैनु, 4 नभएकालाई 5ले देख्दैनु। अगाडिको चित्तलाई पछाडिको चित्तले जान्दैनु। चित्तलाई पनि अनित्य जान्न सकिन्छ सकिन्न? सकिन्छ। अहिले यो पियास लाग्यो, के भयो? पानी पिउँछु भन्ने मन भयो कि भएन? पानी पिउँछु भन्ने मन कहाँ उत्पत्ति भयो? अब यो उत्पत्ति भएको मनले पानी पिउन सक्छ? त्यो मन बिग्रियो, फेरि अर्को त्यसको आडबाट त्यो बिग्रेर अर्काले उपकार गरेर गिलास समाउँछु, के हो? गिलास समाउँछु भन्दा पानी पिउँछु भन्ने मन छ त? हो, यो पानी पिउँछु भन्ने मन नभएको अनित्यलाई यो ज्ञानले जान्दैनौ। गिलास समाउँछु भन्ने मनले गिलास समात्यो, त्यसले पानी खान सक्छ? गिलास समाउँछु भन्ने मन पनि के भयो? बिग्रियो। अब गिलास उचाल्छु भन्ने मन भयो, के भन्नुभयो? अब गिलास उचाल्ने मनले पनि पानी खान्छ त? त्यो पनि बिग्रियो। गिलास मुखमा ल्याउँछु भन्ने मन भयो, के मन भयो? अब त्यो मुखमा ल्याउँछु भन्ने मन पनि बसिरहेको छ त?
त्यसले पानी खान सक्छ त? अनि आ गर्छु भन्ने मन उत्पत्ति भयो। कुन मन उत्पत्ति भयो? आ गर्छु भन्ने मन उत्पत्ति भएर आ गरौँ। आ गर्ने बित्तिकै त्यो मन के भयो? बिग्रियो। त्यो मन त आ बनाइदिएर बिग्रियो, सक्यो। अनि त्यहाँबाट फेरि त्यो बिग्रेर पानी खनाउँछु भन्ने मन उत्पत्ति भयो कि भएन? हो, त्यो आ गर्छु बिग्रेकालाई पानी खनाउँछु भन्ने उत्पत्ति भएको मनको जग्गाबाट हेरिदिनुहोस् त, अनित्य देखियो कि देखिएन? पानी खनाउँछु भन्ने मनले कति काम गर्न सक्छ? पानी मात्रै खनाउन सकौँ, निल्न सको त? त्यसले निल्न सको त? पानी मात्रै खनाउन सकौँ। पानी खनाएर निल्छु भन्ने मनले के गर्यो? निल्छु भन्ने मनले के गर्यो? योगीहरूले सोच्नु होला भन्तेजीले पानी खाने मौका निकाल्नु भएको भनेर। विपश्यना बुझाएको के हो? अहिले कुन चाहिँ मनले पानी खायो? निल्छु भन्नेले त निल्ने मात्रै काम गर्यो, सकियो त्यहाँबाट उसको काम। निल्छु भन्ने बित्तिकै ऊ के भयो? बिग्रियो। बिग्रियो कि बिग्रेन? जहाँ जहाँ पानी छिर्दै गएछ त्यही त्यही मन उत्पत्ति हुँदै बिग्रिँदै गइरहेछ। अहिले यो त अब मोटो हिसाबले मन त बहुत छिटो छ। र त्यस्तै अगाडि एउटा मन भयो, पछाडिको मनले हेरिदिनुहोस्, हेरिदिने बित्तिकै त्यो अनित्य भएको जानिन्छ। विपश्यनामा आइसकेपछि मन बाहिर गयो, बाहिर गएको मनलाई ल्याउँछु भन्न पर्दैन। मन बाहिर पनि जान्न, तपाईँ ल्याएर आउने पनि होइन। बाहिर जान्छ त, ल्याउँदा आउने हो त, पठाउँदा जाने हो त, ल्याउँदा आउने हो त होइन। यहीँबाट बाहिरको झलकलाई यहाँबाट सम्झेको, झलझल चाहिँ देखेको, चाहे मानले सम्झिनुहोस् चाहे रङ्गुनले सम्झिनुहोस्, यहीँबाट झलझल चाहिँ देखिन्छ देखिन्न। मन रङ्गुन जान्छ। यदि रङ्गुन जाने भने त यहाँ शरीर बोकेर लिएर जान्थे। मन छैन भने यो शरीर के हुन्छ? ढल्छ। छैन, मन पनि छैन। यसलाई त मनले सुरक्षा गरेछ नि त। रूप जीवित नाम जीवितले गर्दाखेरि यसलाई यो नगनाउनको लागि, नमक्किनको लागि यसलाई सुरक्षा गरेछ जीवित रूप जीवित नामले। यो नाम जीवित छैन भने जीवित रूप पनि हुँदैन। अनि त्यहाँबाट लिएर जानुपर्छ। के गर्नुपर्छ? मन निस्केर जान्छ त, अनि गयो भनेर त्यो मनलाई फेरि वापस आफू गएर फर्काएर ल्याउनु पर्छ त। भन्न त पऱ्यो समाधिको लागि मन बाहिर नजाओस्, मन बाहिर नजाओस्, बाहिर गयो भने फेरि ल्याउनु त भन्न पर्यो। भन्न त पऱ्यो कि परेन? त्यो कसलाई भन्न परेको भन्दा काजी ए का, काजी ए छा का गराउनलाई। जब पढ्न जानिसकेपछि त्यो चाहियो त? चाहिएन। पढ्न जानेपछि त क पुरी क भन्न परेन, क भन्दा सकिगयो नि होइन। त्यसमा पुरी चाहियो त? भित्र बाटुलो भन्न पर्यो त? भित्र बाटुलो ख भन्न पर्यो त? ख भन्दा सकिगयो नि। त्यही भएर तालिम शिक्षा दिँदाखेरि चाहिँ त्यसरी जानु परेको। साँच्चै विपश्यनामा आउँदाखेरि मन बाहिर जाने पनि छैन, बाहिर गएको ल्याउने भन्ने पनि। यदि बाहिर गएको मनलाई ल्याउन सक्ने भयो भने त आत्मदृष्टि भइगयो नि, अत्तदृष्टि आफ्नो अधीनमा भए जस्तो भइगयो नि। ल्याएर हुन्छ त? यहीँबाट सबैतिर ताकेको छ। यो त टिभी हो नि, टिभी हो, सलाम जता फर्कायो त्यतिको यहाँ आउँछ कि आउन्न? आउँछ। रङ्गुनतिर फर्काइदिनु सबै त्यो रङ्गुनको आउँछ। यहाँबाट ऊ गरौटातिर फर्काइदिनु भने गरौटाको पनि आउँछ। भ्यान्जीतिर फर्काइदिनु भने यहाँबाट पाँच छान ठाउँतिर फर्काइदिनु भने पनि यहाँ झलझल त आउँछ सबै। यहीँ उत्पत्ति भएको, कहीँ गएकै छैन। कहीँ गएको छ त? योगीहरू मन बाहिर जान्छ? जाँदैन। विपश्यना गर्नेको लागि मन बाहिर जाने पनि छैन, ल्याउन पनि परेन। बाहिरको झलक यहाँ उत्पत्ति भयो, यहीँ हेरिदिनु। यहाँ अगाडि एउटा मन उत्पत्ति भएर झलक जस्तो भयो, रङ्गुन भन्ने सम्झेको मन उत्पत्ति भयो, ए होस भएको मनले फेरि हेरिदिइहाल्नु। हेर्दा त्यो मन छ त? अगाडिको मन बिग्रेकालाई पछाडिको मनले जानेकोलाई भनिन्छ विपश्यना। अगाडि बिग्रेकालाई पछि उत्पत्ति भएकाले जान्दिनु नै विपश्यना। योगीहरू विपश्यना बुझ्नुभयो। विपश्यना गर्ने व्यक्तिमा जब यो ध्यान बस्दा बस्दा सोचाइ भयो, ए मन बाहिर गएछ होइन, सोचाइ भएको मन भयो, त्यसलाई जानिदिइहाल्नुहोस्। जान्दिने बित्तिकै ऊ त छैन, आफूले जान्न ढिलो भएको छ, ऊ छैन। जान्दाखेरि त आफूले ए त्यो मन अघिको छैन, छ त? ठ्याक्कै एउटा सोचाइ भयो, अगाडि एउटा सोचाइ भयो, सोचाइ भयो कि भएन? ए सोचाइ मन भयो, जानिदिनुहोस् त। जानेको मन यहाँ छ कि छैन? त्यतिखेर सोचाइ मन छ त? दुईटा मन एकै जग्गा बस्छ, सोचाइ मन थियो, जान्दैन, जान्ने बित्तिकै यो छ त अहिलेको राम्रो हेर्दाखेरि त छैन, सोचाइ त अनित्य, जानेको ज्ञान। पिर लाग्यो, के भयो? पिर लाग्यो। कसलाई पिर लाग्यो? पिर लागेको मन भयो। मलाई पिर लाग्छ, योगीलाई पिर लाग्छ। पिर लाग्नेमा म छ त, त्यो पिर मेरो पनि हो त, अरू बाहिर कसैको पनि हो त। दुई कारण जुटेर पिर मन उत्पत्ति भयो। ए पिर मन उत्पत्ति भयो, जान्दिनुहोस् त त्यो पिर लागेको छ, जानेको ज्ञान मन भयो। अब पिर मन पो उत्पत्ति भएछ भनेर जान्दिनुहोस्, जान्ने बित्तिकै पिर मन छ, पिर मन अनित्य, जानेको ज्ञान हो। त्यो पिर मन पिर कसलाई लागेको हो? योगीहरूलाई पिर लाग्छ, योगीहरूलाई रिस उठ्छ कि रिस उठ्दैन? योगीहरूलाई लोभ लाग्छ, योगीहरूलाई एक एउटामा डाँड छुट्छ, तर तिनी मन त उत्पत्ति हुन्छन् कि हुन्नन्? त्यो म हो त, मेरो हो त, म मेरोदेखि भिन्नै उत्पत्ति, दुई कारण जुटेर उत्पत्ति भएको एउटा झलक हो। आज बिहान सुन्नुभयो होला आनन्दको विषयमा ऐनाको उपमाले सुन्नुभयो होइन? आँखा र यता रूप ठोकेर यहाँ उत्पत्ति भएको भूमरीमा अहिले त ज्ञानले पिर मन उत्पत्ति भयो, केही भएन, उत्पत्ति होस्, त्यसलाई रोक्न पनि सकिन्न, जान्दिनुहोस् न त पिर मन उत्पत्ति भयो। सदोष चित्तम सदोष चित्तान्ति पजानाति महासतीपट्ठान सूत्रमा त्यसलाई जान्दिनुहोस् त। जान्ने बित्तिकै जानेको मन भइरहेछ, पिर लागेको मन छ त। पिर लागेको मन अनित्य, जानेको मन ज्ञान। के ज्ञान भन्दा विपश्यना ज्ञान। पिर भन्दाखेरि त विपश्यना ज्ञान पो भइरहेछ। पिरका पछि के ज्ञान भएछ? रिसका पछि विपश्यना ज्ञान, लोभका पछि विपश्यना ज्ञान भएपछि लोभले उपादानमा पुर्याउन सक्दैन, कर्म बन्दैन, कर्म त्यहीँबाट काटिँदै जान्छ। कर्म काटेपछि भोमरीमा फसिन पर्छ त? पर्दैन। त्यसकारणले स्वरूप देख्दा त योगीहरूलाई स्वरूपमा त अलि पातालो हिसाबले देखिन्छ, कसैलाई भर्खर शरीरमा भारी जस्तो, कसैलाई ताने जस्तो, कसैलाई झड्काए जस्तो, अब कसैलाई बस्दा बस्दा भुट भुट मुटु भड्के जस्तो, अब कसैलाई चरप्प समाते जस्तो, कसैलाई बटारे जस्तो, कसैलाई फरफर यता फरफर उता फरफर, कसैलाई यता सर झर झर ढलाइटे भए जस्तो पनि हुन सक्ने कुरा। रूपको स्वभावमा अनेक प्रकारको त देखिन्छ कि देखिन्न? देखिन्छ। कसैलाई शरीर नै तानेको ताने बाङ्गो भएछ कि जस्तो, यसो आँखा खोलेर हेर्दा पनि सिधै छ। कसैलाई त्यस्तो पनि हुन्छ कि हुन्न? किन उसको स्वभाव हो नि। कसैलाई घुच्याडेको घुच्याडे घुच्याडेको घुच्याडे अगाडि पो हुतिसके कि जस्तो पनि, कसैलाई थिचे जस्तो। यिनी स्वभावहरू त अनेक प्रकारका छन्। पहिलो पहिलो समाधिको झलकमा आउने स्वभावहरू हुन् यिनी। तर हो त्यो समाधिको त्यही झलकबाट नै विपश्यनामा जान्छ। पहिला त भारी हिसाबको मोटो हिसाबले देखिएको, पछि त्यही भारी ज्ञान भारी भने ज्ञानलाई नलिकन भारी स्वभावलाई मात्रै लिनु हो। त्यो स्वभावलाई मात्रै लिँदाखेरि त त्यही भारी पनि मैले अस्ति नै पनि उपमा दिएको थिएँ, जस्तै कमिलाको गोलो एकै जग्गामा पोको पर बसेछ भने परबाट हेर्दाखेरि त डल्लो छ, नजिकबाट त गजङ गुजुङ गजङ गुजुङ देखिन्छ कि देखिन्न? अहिले सबै महाभूतको पोको हो यो। एकै जग्गा परबाट हेर्दाखेरि त मुस्तो छ, जब विपश्यना ज्ञानले हेर्दाखेरि त गजङ गुजुङ गजङ गुजुङ गजङ गुजुङ मात्रै छ, मुस्लो पनि छैन, म मेरो भन्ने पनि छैन। जति उत्पत्ति हुन्छ उति बिग्रिने मात्रै छ। यो चाहिँ मेरो आडो हुन्छ भन्ने केही पनि छैन, छ त। जब त्यसरी हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, भारी भयो, भारी स्वभावलाई हेर्दै हेर्दा हेर्दै बरम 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 झर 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 यता फरफर फरफर फर गर्दा गर्दै शरीरभरि फरफराउन सुरु भयो। जस्तै पानी परेको बेला आँगनमा पनि पानी जमेको, पानीको छिटा पनि एकनाथ वर्षको बेला बुलु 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 जस्तै त्यो पानीका छिटा परेको ठाउँका पानीहरू बुलु बुलु उफ्रे जस्तो शरीरभरि जताततै उत्पत्ति विनाशका झलकहरू देखिन सुरु भयो। जब त्यसरी देखिँदै गएपछि त पछि त शरीरमा पनि होइन, उत्पत्ति विनाश मात्रै छ, कहाँ हो भन्ने जग्गै पनि छैन। अहिले यहाँ यिनी कटोरा केमा छन्? टेबलमाथि। के माथि छन्? यस्तै गरी टेबलभरि कटोरा सबै बाक्लै टेबलभरि टप्पै राखेर उफारिदिउँ, बुरु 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 उफार्दा उफार्दै तपाईँ हामीले त्यही टेबलका तिनी कटोरालाई मात्रै एकोहोरो हेर्नुहोस् त, एकोहोरो हेर्दा हेर्दै आखिर त उफ्रेको मात्रै छ, टेबल छैन, आखिरी कटोरा उफ्रेको मात्रै छ। अनि गर्दा गर्दै कटोरो पनि हराएर हल्लेको मात्रै छ। के हो? परमार्थ त्यसरी जान्छ। जब हल्लेको मात्रै हुँदाखेरि त म मेरो भन्ने काहीँ केही जग्गा छैन भन्ने कुरा ज्ञानमा जब प्रष्ट पनि भयो, मिथ्या दृष्टिको जरो काटियो, स्रोतापन्नमा पुग्यो।
दृष्टिको भुमरीबाट पार भयो पहिलो निर्वाण पुग्ने बित्तिकै। हो त्यसरी योगीहरू ध्यान बस्दा बस्दै पहिला यहाँ बरबर फरफर फरफर भारी भएछ, हल्का भएछ, तानेछ, सबै नयाँ नयाँ स्वभाव त बताइरहेको छ। बताओस् जतिसुकै बताओस्, आफूले म मेरो मलाईदेखि अलग्गै बनाएर हेर्नु, म नमुछिनु मेरो नमुछिनु, मलाई यस्तो भयो भने नमुछिनु, हेर्दै जानु। हेर्दा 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 हेर्दै कोही यहाँ झल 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 बत्ती बले जस्तो झल्ल भयो, तिनलाई वास्ता नगर्नु, तिनी फसाउने हुन्। के हुन्? अधिगम प्रतिरूपक। अरे मार्ग ज्ञान जस्तो जस्तो झलक देखाएर चाहिँ फसाउँछन्। एकातिर रमाइलो खुसी आनन्द लाग्दोबाट फसाउँछ, कोही बेला बस्दा बस्दै श्रिङ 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 काँडा उम्रे जस्तो शीतल, के खाले शीतल शीतल, कहिले नभेटेको शीतल, यस्तो त कहिले पनि भएको थिएन, निर्वाण भन्ने यस्तै शीतल हुन्छ होला, तान्छ त्यो शीतलले, किन त्यो तणहाले रुचाइहाल्छ नि त, अनुसय तणहा लुकेको छ। हो तिनी झलकबाट तान्छ, त्यसबाट पनि तिनमा शीतल होस् चाहे जति नै आनन्द होस्, जति नै आनन्ददायक देखियोस्, केहीमा पनि नतानिनु, केहीमा पनि नतानिकन मध्यमबाट हिँड्नुपर्छ। दुःख भएर दिक्कतिर पनि नजानु, सुख भएर आनन्दतिर पनि नजानु, दुःख भएर दिक्कतिर पनि नजानु, सुख भएर आनन्दतिर पनि नजानु, दुःख र सुखको बीचबाट जानुपर्छ, मध्यम मार्ग। जब यसरी बीचबाट आफूले के हो बीच मार्ग भन्दा उत्पत्ति विनाश ज्ञान, उत्पत्ति विनाश ज्ञान हेर्दै जानु, भन्ने बिग्रिने जे जे बताउँछ हेर्दै जानु। कसैलाई मुखमा मात्रै यहाँ फरफर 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 भएको छ, शरीरभरि देख्न पा लोभ पनि नगर्नु, जे देखेछ जति देखेछ त्यतिलाई हेर्दै जानु। भरे यहाँ पनि देख्न पा, उहाँ पनि देख्न पा, सबै देख्न पा पा भन्दा भन्दै त्यही पामा बगेर गइरहेको हुन्छ, भएको पनि हराउन पुग्छ। त्यही भएर जति छ त्यतिमै चित्त बुझाएर आफ्नो काम हेर्ने मात्रै। अब त पुग्छु कि निर्वाण अहिले नै यहीँ 10 दिनमै भेट्न पा, हो त्यस्ता बिगार सिंह भन्दैन है नि। अरू बेलामा बरु ध्यान नबसेको बेलामा 10 दिनमै भेट्न पा, आजै भेट्न पा भन्नुहोस्, केही भन्नु। ध्यान बसेको बेलामा तिनी पा पनि सबै हटाइदिनु, विपश्यनामा तिनी आउन नदिनु। सिर्फ ऊ उत्पत्ति विनाश आफूले जान्दिने हो, जे हुन्छ त्यसलाई जान्दिने हो, बनाएर जान्ने पनि होइन, खोजेर हेर्ने होइन, रोजेर हेर्ने होइन, खोजी खोजी रोजी रोजी हेर्ने होइन, जे जे हुँदैछ त्यही त्यही जान्दिने, जहाँ जहाँ भएको छ त्यही त्यही जान्दै जाने। अनि जाने माथि बढेर पनि आफूले नजान्ने, स्यासेरे नहुने नि, जो स्वभाव त्यही स्वभावलाई जान्दिने, यो चाहिँ यो होला, पक्का पनि यो होला भनेर आफू फेरि फाल्टु त्यसमा तानिनेतिर नजाने, जे भएको छ त्यहीलाई जान्दिने, जे जे हुँदैछ त्यसलाई जान्दै जाने, भइसकेकालाई पनि पछिबाट फेरि सम्झी सम्झी कल्पना पनि नगर्ने, नभएकातिर अगाडि गएर यस्तो भइदियो हुन्थ्यो भनेर तानिनेतिर पनि नजाने। पचुपन्नञ्च यो धम्म तथा तथा विपस्सति असमहिरम असम कुप्पम तम विद्वा मनु बृहये। अहिले पचुपन्न वर्तमानमा क्षण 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 उत्पत्ति भइरहेको जे जे छ त्यसलाई मात्रै जान्दैन। चिलायो हेर्दैन, त्यो बिग्रियो अर्को उत्पत्ति हो जान्दैन, त्यो बिग्रियो अर्को उत्पत्ति हो जान्दैन। दुख्ने, बोल्ने, चिलाउने, फरफराउने, भारी हुने रूपमा झमझमाउने, सिर्का हान्ने, बुर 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 फरफराउने, चरप्प समाते जस्तो हुने, घुचाडे जस्तो हुने, थिचे जस्तै रूपमा। अब वेदना वेदना अनुसारको अनुभूति, संज्ञा संज्ञा अनुसारको, मनमा एउटा सोचाइ, अर्को सोचाइ, एउटा सोचाइ, जे जे हुन्छ नाम रूप मनलाई जाने पनि, रूपलाई जाने पनि, जेलाई जाने पनि हुन्छ। अनित्यलाई जाने भइगयो, एउटालाई जानिएछ भने पञ्चखण्ड सहज आएको, सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्। एउटालाई जानियो भने पनि भयो। जुन प्रश्न देखिन्छ त्यसलाई हेर्दिनुहोस्। मैले चाहिँ वेदनालाई हेर्छु, मैले रूपलाई हेर्छु, मैले धम्मलाई हेर्छु, गर्न परेन, जे देखिन्छ प्रश्न त्यसलाई हेर्दै जानु। र हेर्दै गएदेखि यिनी सबै खण्डहरू उत्पत्ति विनाश भएको देखिन्छ। जब उत्पत्ति विनाश देख्दै गयो देख्दै गयो, जब बाक्लै जताततै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने, जब जताततै बन्ने बिग्रिने मात्रै भएपछि के हुन थाल्यो भन्दा दिक्क लाग्न थाल्यो। के हुन थाल्यो? दिक्क लाग्न थाल्यो, झन्झट लाग्न थाल्यो। यो हेर्न नपरे पनि हुन्थ्यो, केही सहार रहेनछ, असहार थिएन अनिच्च, कोही सहार रहेनछ, सहार भने काम लाग्ने केही पनि रहेनछ। बन्यो त बिग्रियो, फेरि बन्यो फेरि बिग्रियो, फेरि बन्यो फेरि बिग्रियो, सबै बन्ने र बिग्रिने मात्रै रहेछ। ज्ञानमा हेर्दै जानु, जे जे हुन्छ हेर्दै जानु। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै यो हेर्न नपरे पनि त हुन्थ्यो, त्यस्तो मन पनि हुन्छ। यो चाहिएन, उत्पत्तिमा चाहिएन, यो शरीर चाहिएन, अरू शरीर पनि चाहिएन, संसार पनि चाहिएन, धन सम्पत्ति पनि, परिवार पनि चाहिएन, केही पनि चाहिएन संसारमा। सिर्फ दुःखबाट पार हुन मात्रै चाहियो। छन्द पार हुनेतिर झड्क्यो, यिनी केही पनि चाहिएन। तृष्णा काटिँदै गयो, केही पनि नचाहिएपछि के काटिदिएको? परिपक्का कमेनेव परिभावित भावना परिचजन्ते संखारे पखन्दन्ते असंखते। परिपक्का कमेनेव आफूले जो गरेछ विपश्यना परिपक्का अरे पक्का हुने गरी गर्नु। कसो गर्नु? पक्का भनेको छिप्पिने गरी, ज्ञान छिप्पिने गरी। ज्ञान छिप्पियो भने त हिँड्दा पनि उत्पत्ति विनाश हेरे हुन्छ, सुती सुती हेरे हुन्छ, हिँडी हिँडी हेरे हुन्छ, खाँदा खाँदै पनि हेरे हुन्छ, छिप्पियो नि त। हो त्यो छिप्पिनको के गर्नु पर्यो छिप्पिनको लागि भन्दा परिभावित भावना, बारम्बार त्यसलाई हेर्दै जानु, बारम्बार भावना गरिरहनु। जब भावना गर्दा गर्दै छिप्पियो भनेदेखि परिचजन्ते संखारे पखन्दते असंखते, जो उत्पत्ति विनाश भइरहेको यो संस्कारलाई परिचजन्ती संस्कारलाई त्याग गरिदिने बित्तिकै असंखते बन्ने बिग्रिने नभइएको निर्वाणतिर ज्ञान परिचजन्ते संखारे पखन्दते असंखते, पखन्दते ज्ञान त्यतापट्टि फर्किन्छ अरे। उत्पत्ति विनाश हेर्दा हेर्दैको ज्ञान निर्वाणतिर फर्कियो। कता फर्क्यो? हेर्दाखेरि त अहिलेको बन्ने पनि छैन, बिग्रिने पनि छैन, उत्पत्ति विनाश पनि छैन, शरीर पनि छैन, केही पनि छैन, सिर्फ यहाँ सुखको लक्षण मात्रै छ। हो त्यो सुखको लक्षण जानेको ज्ञान निरोध सत्य, मार्ग सत्य। जब ती ब्राह्मण त्यहाँ त्यो स्थितिमा पुगेका थिए, दृष्टि विचिकित्सा हटाए, दृष्टि विचिकित्सा हटाए ती ब्राह्मण, ती ब्राह्मणकी पत्नी दुईजना देशना अवसाने सो अन्यतर ब्राह्मणो ब्राह्मणीया सोतपत फलम पतिठाई। देशनाको अन्तिममा ती ब्राह्मण ब्राह्मणले दुईजना स्रोतपन्न ज्ञानमा पुगे, एकपालि निर्वाण भेटे। अनि भगवानले पनि त्यति देशना गरिदिनु भयो, उनीहरू पनि खुसी भए। त्यो दिनदेखिबाट भगवान मेरा मित्र कहाँ हुनुहुँदो रहेछ र, भगवान त अतुल्य भगवान पो हुनुहुँदो रहेछ, उनलाई बल्ल छर्लङ्ग भयो। अनि त्यसरी भगवान बिदा भएर जानुभयो। अनि गएपछि सङ्घहरू सबैलाई थाहा भयो ती ब्राह्मण रुन छोडे। सबै तिनको खेत गहुँ टाकटुके बगार लाँदा पनि ब्राह्मण खुसी नै छन् भनेर सङ्घहरू चर्चा गर्न थाल्नुभयो। अभूतम भूतोन्ती, कस्तो हुन नसक्ने कुरा पनि भएर आएको छ भगवानको शासनमा, हुन नसक्ने कुरा पनि भएर आएको छ। त्यस्तो शोक चिन्तामा चुर्लुमै डुबेका ब्राह्मणले अहिले स्रोतपन्न ज्ञान पाए। तिनका ती आँसुहरू सबै रोके, प्रीति भए, खुसी भए। आश्चर्य आश्चर्य, भगवानको शासनको आश्चर्य भएर आश्चर्यको चर्चा गरिरहेका छन्। अक्षर्यम भन्ते, अभूतम भन्ते, अक्षर्यम भन्ते, आश्चर्य भन्ते, अभूतम हुनै नसक्ने कुरा भयो। भगवानले अहिले के चर्चा गर्दैछौ? अहिले यस्तो यस्तो चर्चा भएछ भगवान। ए ती ब्राह्मणलाई मैले अहिले मात्रै कहाँ हो र, पहिला पनि एक समयमा अतीत अतीतको धेरै समय अगाडि मैले वाराणसीमा म बोधिसत्व ब्राह्मण कुमार भएको अवस्थामा पनि मैले सम्झाएको थिएँ यिनलाई। त्यतिखेर कस्तो सम्झाउन भगवान, सुन्न पाउन भगवान भन्दाखेरि अनि भगवानले अतीते वाराणसीयम भन्ने देशना सुरु गर्नुहुन्छ। र त्यसलाई चाहिँ अलि छोटकरीमा लैजाउँला त्यसको इतिहास अलिकति। ती ब्राह्मण अतीते वाराणसीयम ब्रह्मदत्ते राजम राज्यकरियम, ब्रह्मदत्ते ब्रह्मदत्त नाम गरिएका राजा, अरे राजाले ब्रह्मदत्त नाम गरिएका राजाले राज्य गरेका थिए। तिनै राजाका दुई भाइ छोरा थिए, जेठा र कान्छा। जेठालाई युवराज, कान्छालाई सेनापति पदवी दिएर राखेका थिए। पछि राजाको देहान्त भयो। देहान्त पश्चात अनि अब कान्छाले अब जेठालाई सबैले राज्य अभिषेक गर्ने भन्दाखेरि यी जेठा चाहिँ मया रज्जेन न अथो, मलाई यो रजाइसँग इच्छा छैन, म राज्य गर्न चाहन्न, मलाई राज्यको रजाइ चाहिएन, म राजा गर्न चाहन्न, भाइले गर। भाइले पिता निचेका दाजु हजुर नै हुनुहुन्छ, हजुर नै गर्नुहोस्, म हजुरको सेवा भएर बस्छु, युवराज भएर बस्छु, हजुरले राजा गर्नुहोस्। होइन भाइ, म गर्दिनँ, राज्य तैँले नै गर, मलाई यो राज्यसँग इच्छा छैन। सारा गाउँले देशवासीले माग्दा पनि मानेनन्। त्यसो भए हुन्छ त दाजु, म राजा गर्छु, हजुर युवराज भएर बस्नुहोस्, मलाई युवराजको पनि इच्छा छैन। त्यसो भए युवराज पनि हुन खोज्नुहुन्न, हुने इच्छा छैन भने राम्रो मिठो मिठो खाएर मिठो मिठो राम्रो राम्रो लगाएर जस्तो इच्छा छ तपाईँको स्वतन्त्रताले खुलम खुला बस्नु, तपाईँलाई केही बोझा आउन्न, म राज्य गर्छु भाइले, मलाई त्यो पनि चाहिएन, मिठो खान राम्रो लाउन रङ्गी चङ्गीमा बस्न मलाई चाहिएन। अनि के गर्नुहुन्छ त? म जान्छु, म यो देशै छोडेर एउटा कुनामा जान्छु, अन्यत्र भएर बस्छु अरे।
अन्यत्र भनेको बुझ्नुभयो? अन्यत्र भनेको राजा यिनी हुन्, राजपुत्र हुन् भनेर कसैले नचिनिने गरी बस्छु। अनि त्यसरी बस्छु भन्दा आखिरी कति रोक्दा पनि केही सुविधा आएन र अनि उनी राजा भए, दाजु चाहिँ गए। त्यहाँबाट गए त्यो देशबाट वाराणसीको पल्लै छेउ पल्लै छेउ पच्चन्तरायतिर गए, एउटा कुनामा बस्तीमा त्यो खेत बारी गरेर बस्ने ठाउँमा। अनि त्यहाँ गए, एउटा घरमा गए, हजुर मलाई पनि काम दिनुहोस्, म घर न द्वारको भएको छु। यता राजा हुने व्यक्ति राज्य गर्ने इच्छा नभएको, कति माग गर्दा कति देशका जनताले माग गर्दा पनि इच्छा नभएको, राजा हुन पाउँदा पनि छोडेर मलाई काम दिनुहोस् न भनेर अरूको घरको काम होला हुने इच्छा भएको नि। योगीहरू भाग्यले दिएको कि नदिएको? कसैले नदिएको, कसैले दिएको। योगीहरूलाई त्यसरी मिल्ने भने भाग्नुहुन्थ्यो होला, भाग्नुहुन्थ्यो होला। राजाका मामुले केही अधिकार नभएका, केही अधिकार नभएका सभापति हुनलाई त लुटालुट हुन्छ, राजा नै हुन पाउने भने कति खुसी हुनुहुन्छ। र यसरी कुनामा गएँ, मलाई काम दिनुहोस्, मलाई एउटा महाजनले हुन्छ कहाँबाट आउनुभयो, म दूरबाट आएको, मलाई काम दिनुहोस्, म घर नद्वारको छु। अच्छा यहीँ बस्छु त उहाँ खेतमा काम लगाउने, कहिले दाउरा कटाउने, राजकुमार हातमा फोरा उठेछन्, ठेला उठेछन्, जङ्गलको काम गर्ने भए राजकुमार। यताकालाई पनि राजकुमार भन्ने थाहा छैन, थाहा छ त? त्यहाँबाट काम गर्दा गर्दै अब उता वाराणसीमा पनि खल भएछ, राजा यसरी भाइलाई राज्य दिएर गए भनेर कहाँ गयो होला, कहाँ पुग्यो होला, हल्ला हुँदा हुँदै हुँदा हुँदै यता गाउँ, यो गाउँमा अब काम लगाएछन्, कसैको बारी जोत्ने, बारी खन्ने, दाउरा काटिदिने, ठुटा पोल्ने, खेत गरिदिने, खेत जोतिदिने। अनि पछि त गर्दा गर्दै राजकुमार भन्ने चिने, ए राजकुमार हो छन्। जब काम अराउँदा आफ्नो काम होलालाई त अब कतिपयले गाली पनि गरेका होलान्, आज कति गाली पनि गरियो, कति पनि दम्काइयो होला, आज त यी त राजा पो रहेछन्, अन्यत्र भएर आएका, ल बर्बाद भयो, आत्तिन थाले, मैले यिनलाई गाली गरेको छु कि छैन कोही दिन, डर हुन थाल्यो कि थालेन? त्यहाँबाट त सबैले महाराज हामीलाई क्षमा गर्नुहोस्, हामीले हजुरलाई राजकुमार भने नचिनेको अवस्थामा कुनै वचन लगायो, बिरायो पिरायो होला, क्षमा दिनुहोस्। म त्यो राजाको अभिमानले आएको भएदेखि म यहाँ आउने नै थिइनँ, क्षमा मैले दिन पर्ने छैन, माग्न पर्ने कुरा पनि छैन, केही भएको छैन, बहुत राम्रो भएको छ। अनि पछिबाट त मलाई काम दिनुहोस् महाराज, माम चाहिँ दिने, काम चाहिँ नदिने। त्यहाँबाट त अब राजालाई काम अराउन कसैले सक्छन् होला? सक्दैनन्। अनि तिनी महाराजले राम्रो सुखले राख्न थाले। राजकुमार हुन्, अब अलिकति चित्त गडबड भयो, अब नृपस्य चित्तम कृपणस्य वित्तम नीतिमा पनि भनेछ, अलिकति मनमा गडबड भयो भन्ने बित्तिकै यिनले मृत्युदण्ड पनि दिन सक्छन्। त्यसो हुँदा यिनलाई चाहिँ अब बहुत सुखले खुसीले राख्न पर्यो। उनी पनि अब उनीहरूले सुखले राखेपछि बस्न थाले नि त्यो गाउँमा बालैसँग, आज मेरामा मिठो पाकेको छ, आज मेरामा। अनि गर्दा गर्दै एक दिन यो वाराणसीबाट यिनी अब चन्दा खजाना पार्टी, यिनी बारी नाप्ने पार्टीहरू गए, कसको खेत कति छ, कसको बारी कति छ, कति धान रोपेको छ, कति एकरमा कति रोपेको छ भने सरकारलाई कति बुझाउनु पर्छ, यो टेस्ट उठाउने गए। जब सबैतिर कडा हिसाबले उठाउँदै गए, त्यो साल चाहिँ टेस्ट पनि बढाएर उठाए। अनि यता आत्तिन थाले, अब हाम्रो खेत त धेरै छ, त्यति राम्रो उन्नति भएको छैन, त्यति राम्रो उन्नति भएको छैन भन्दा भन्दै अनि एउटा चाहिँ यहाँका महाजनले ठुलो खेत पनि भएका, लौ न यहीँ मेरो बेलामा मौका हो, राजकुमार यहाँ छन्, उनका भाइ उहाँ राजा भएका छन्, लौ न हजुर यहाँ अहिले टेस्ट उठाउन आएका छन्, यतापट्टि यो कुनै राजाको टेस्टहरू इन्कम ट्याक्स केही पनि नलाग्ने बनाइदिनुहोस् न, महाराजा चिठी लेखिदिनुहोस् न, हामी हजुरलाई नै हरदम सेवा गर्छौँ, उहाँ दिने हामीले यहीँ हजुरलाई दिन्छौँ नि, हजुरलाई हरदम सेवा गरेर हजुरलाई दिन्छौँ, त्यसो त हजुरले चिठी लेखिदिनुहोस् न। अब त्यसरी चिठी लेख्ने भने न्याय हो कि अन्याय हो? अन्याय हो। घुस खाएर चिठी लेखे जस्तो हुन्छ कि हुन्न? उनलाई पनि अप्ठ्यारो पर्यो। अब नभनौँ त आजसम्म यिनको अब भात खाएर यिनको भोजनले यिनको सेवाबाट बसेको छ, अब लेखौँ त राजनैतिक विरोधी, म पो अबरमा परे, त्यही भएर कोही अलिअलि खिलाइपिरा गरे भनेदेखि पछिबाट माग्नेमा खतरा हुन्छ कि हुन्न? लौ न हजुर उहाँ मान मर्यादा अलि धेरै मिल्यो भनेदेखि त्यसका पछि खतरा लुकेको हुन्छ। के लुकेको हुन्छ?
खतरा लुकेको हुन्छ। यिनलाई मान मिल्दा मिल्दै अहिले खतरनाकमा परे, बिचरा यता न उता भए। हुन्न गर्दिन्न भनौँ त यताको ऋणी भइयो, गरिदिन्छु भनौँ त देशद्रोही भइयो, देशको विधानमा धक्का हान्नेमा भइयो। बिचरा अलमल्ल हुँदा हुँदै आखिरी हुन्छ लेखिदिन्छु एक घरलाई, भाइ म यिनीहरूकै घरको चामल अन्न खाएर बाँचेको छु, मलाई बहुत राम्रो सेवा गरेछन्, यो घरलाई चाहिँ तैँले यिनको केही पनि नउठाइदे, यिनको घर जग्गा जमिन नाप्न नथाल्नु, यसलाई छोडिदे भाइ। लेख्दाखेरि ए दाजुको हुनुहुँदो रहेछ, त्यहाँ दाजु हुनुहुँदो रहेछ, दाजुको यो राज्य नै दाजुको, उहाँको इच्छा छ भने छोडिदिनुपर्छ, त्यो घरलाई नउठाउनु विधान निकाले। अनि अर्को घरले पनि भात खिलाउन थाले। के गर्न थाले? के गर्न खिलाएका हुन्? हात लिन। के गर्नलाई हो? हात लिन। ठुला मान्छेलाई हात लिने भने त आफ्नो काम बन्छ। अनि अर्को घरले पनि मेरो घरलाई पनि लेखिदिनुहोस् न, लौ त लेख्दै। अर्को घर अर्को घर गर्दा गर्दै बस्तीभरि नै लेखिदिन लगाए। सबै बस्ती यो गाउँलाई चाहिँ नउठाइदे भाइ, यो दाजुलाई यो गाउँले राम्रो सेवा गरेका रहेछन्, अच्छा त त्यो गाउँ अबदेखि यो कानुन त्यो गाउँमा लाग्दैन, कानुनदेखि अलग बनाइदिए राजाले। अब यो कानुन त्यो गाउँमा लाग्दैन, जेसुकै भए पनि यताबाट नजानु, केही उठाउनु पनि नजानु, जति नै राम्रो गरून् भएर केही नउठाउनु, उहाँ मेरा दाजु छन्। अनि त्यो गाउँकाले सबैले राजा कुमारलाई ठुलो मोहल बनाइदिए। अब मोहल बनाइदिएपछि अब बिहादान पनि गरिदिनै पर्यो, अनि घर राम्रो बनाउनु पर्यो, सबैले त्यस तिर्न थाले। अनि गर्दा गर्दै छिमेकी गाउँ पनि आउन थाले, हामी पनि यही बुझाउँछौँ हजुर, हामीलाई पनि दिनुहोस्, हजुर त त्यत्रो ठुला राजा हुन्छ, उहाँ त तपाईँका भाइ हुन् नि, हजुरलाई नै बुझाउँछौँ। हुँदाखेरि यिनी पनि त्यस्तो ठिकै छ त भाइ, यो गाउँलाई पनि तैँले नउठाइदे है, यसले पनि मलाई बुझाउँदैछ। लौ त दाजुको चित्त खुसी हुन्छ भने। पहिला त राज्य नचाहिएर गएका, अहिले त अलिकति यताको मान मर्यादामा पल्किन थाले। के भए? पल्के। अब पल्केपछि झट्टै छोड्न सक्छन्। अनि त्यहाँबाट पल्किन थाले, गर्दा गर्दै अर्को गाउँ आयो, अर्को गाउँमा एउटा सहरै टाकटुकै आयो। आखिरी सहर पनि छोड्दै, यहाँ समय छैन र मैले छट्याएर भनेको छु है। अनि सहरबाट एउटा गर्दा गर्दै एउटा अञ्चल जति नै यिनको भयो। अनि सबै मिटिङमा बोलाए, मिटिङमा चर्चा हुँदै अब राजा नै भयो नि। अनि एक दिन त यिनलाई फेरि उल्काउन थाले, महाराज उहाँ त हजुरका भाइ हो, भाइले सारा वाराणसी टाकटुकै देशै लिएर हजुरले यो मामुली सहर त सुहाएन नि, यो त सबै हजुरको हो, सबै लिनुपर्छ हजुरले, सबै लिनुहोस्, बरु लडाइँ गर्नुपर्छ भने हामी तयार छौँ नि। कसो अरे? हामी तयार छौँ। उनले सोचे, अरे म दाजु चाहिँ जम्मा यति, भाइ चाहिँ त्यत्रो, यो त अन्याय हो नि, यो त अन्याय हो। त्यसो हुँदाखेरि मैले यो राज्य सबै लिन्छु, वाराणसी मैले टाकटुकै लिन्छु भनेर उत्तिखेरै मिलिट्री जम्मा गरे, तालिम शिक्षा दिन थाले। तालिम जब तालिम दिए, भित्र 6-7 दिन तालिम दिएर चाहिँ अनि गए वाराणसी सहर घेरे। के गरे? वाराणसी सहर घेरेर चिठी लेखेर दिए, भाइ मलाई त्यति सानो नगरले भएन, म यो सबै देशको राजा हुन मन लाग्छ, देशको राजा हुन्छु, त्यसो हुँदा तैँले कि छोड्दै उतिखेर यो राज्य मलाई दे, होइन भने लडाइँको तयार गर भनेर चिठी पो आएको छ। भाइले जे माग्यो उही दिइरहेका छन्, कि यो सबै देश दे कि त लडाइँको तयार गर। भाइ चाहिँ सोचे, दाजुका सिपाही कति छन् विचार गर्दाखेरि एउटा सानो सहरका हुन्, एउटा सहरका सानो अञ्चल जतिका। आफ्ना सिपाही त आफ्ना पिता पुर्खादेखिको तालिम शिक्षामा बहुत छिपेर आएका हुन्, यिनी त भर्खर 6-7 दिनको तालिमले आएका हुन्। मेरा दाजु मेरा सिपाहीको हतियारले खुनै खुन भएर मर्ने भए। दाजु मरेपछि मलाई गाउँलेले पनि यो सहरवासीले के भन्लान्, यो त दाजु मारेर राजा भएको हो, दाजु मारेर राजा भएको भनेर अरूले पनि गिल्ली गर्ने भए, दाजुको पनि अनायकमा ज्यान जान्छ। पहिला राज्य तपाईँले गर्नुहोस् भन्दाखेरि चाहिँ चाहिएन अरे, अहिले अलिकति चाहिएको त देश चाहिँ दिन पर्यो। फेरि चिठी लेखेर दिए, दाजु यो राज्य तपाईँकै हो, तपाईँ कतिखेर पनि आउनुहोस्, हजुरलाई सुम्पिन म तयार छु भाइले। अनि आए दाजु, अनि भाइलाई युवराज बनाएर दाजु राजा भए। के भए? दाजु राजा भए। जब पल्केका थिए अलिकति राज्यको रजाइमा गर्दा गर्दै देशै लिए। अनि उनी राजा भएदेखिबाट अनि त्यो सारा वाराणसीको रजाई लिए, लिँदा लिँदै लिँदा लिँदै अनि उनको मनमा उठ्न थाल्यो, यो वाराणसी मात्रै त भएन, बरु छेउछेउका देश पनि जितेर चाहिँ तिनलाई पनि राज्य गर्ने भने ठिक हुन्छ, यो त सानो छ, यति त के भयो, यति त सानो छ, छेउछेउका देश दुई तिनवटा देश अझै मैले जित्ने भने बल्ल ठिक हुन्छ। मनमा त्यही सोचेका छन्, कुन देशलाई गएर लडाइँ गरौँ, कुन देश हमला गरौँ। मैले सोच्दा सोच्दै इन्द्रले माथिबाट थाहा पाएछन्, यिनी राजा पहिला केही चाहिएन भन्ने एउटा गाउँमा अरूको काम लगाएर बसेका, एउटा घरको अब खजानाबाट जोगाइदेखि अर्को घर, एउटा गाउँ नगर, त्यसरी आयो। अहिले गर्दा गर्दै नगर आएको त पल्के एउटा देशै लिए, अहिले यही देशले पनि पुग्न छोड्यो। यिनलाई मैले तर झुक्काउन पर्यो। उत्तिखेर इन्द्रले एक ब्राह्मण कुमारको रूप लिएर आउँछन्। म महाराजसँग केही भेट गर्ने इच्छा छ। हुन्छ, भेट भयो। अनि म महाराजसँग एकान्तमा बोल्ने इच्छा छ। अच्छा, अरू तर्किदिए, के भन्ने इच्छा छ कुमार? राजाले, महाराज यो छेउछेउमा तिनवटा देश अति सुन्दर देश छन्, मान्छे पनि बहुत राम्रा छन्, बहुत राम्रा राम्रा तेजिला छन्, धनी माने धन सम्पत्ति बहुत छ, हिरा मोती मणि धेरै भएको तिनवटा देश छिमेकी देशहरू छन्। तपाईँले यो देश तिनी तिनवटा देशमा पनि राज सिंहासन बसाल्नु भयो भने कति राम्रो हुन्थ्यो होला। त्यसो भए ती तिनवटा देश चाहिँ युद्धमा चाहिँ बहुत कमजोर छन्, हजुरले जित्न सक्नुहुन्छ र मैले सहयोग तपाईँलाई दिन्छु, झट्टै नै ती तिनवटा देश चाहिँ तपाईँले जितेर लिइहाल्नुहोस्, सिपाही तयार बनाइहाल्नुहोस्, म सहयोग दिन्छु। मैले एउटा देशलाई त मैले एकै पालिमै तपाईँलाई जिम्मा दिन सक्छु। महाराज ढिलो नगर्नुहोस्, चाँडै गर्नुहोस्, झट्टै फौज तयार बनाइहाल्नुहोस् भन्ने बित्तिकै राजा जुरुक्कै उठे गइहाले। तिमी को हौ, कहाँबाट आएका हौ, तिनी देश कहाँ छन् सोध्ने होस् भएन। भयो त जुरुक्कै उठेर यता फौज तयार बनाऊ, सिपाही लडाइँमा जाने हो, तयार बनाऊ भनेर हुकुम दिए। दिँदाखेरि सेनापतिले सबै सिपाहीहरू बटुलेर त्यो सबै सिपाहीलाई अब सबै रेडी बनाए अनि तयार बनायो। तयार बनाएर महाराज तयार भयो। अच्छा, अब त्यो तिनी ब्राह्मण कुमार कता छन् हेर, कहाँ छन्? हेर्दाखेरि त छैनन्, इन्द्र त हुन् भागिसक्यो, त्यहाँबाट त छैनन्। अनि यता खोजे उता खोजे कतै पनि भेटेनन्, सारा वाराणसी सहर झ्याली पिटाएर खोजे छैनन्। यता फौज लडाइँमा तयार भइरहेछन्। महाराज कसलाई चाहिँ मार्ने हो भन्नुहोस्, कोसँग चाहिँ लड्ने हो? होइन, बाटो बताउने व्यक्ति नै छैन। मलाई त ब्राह्मण कुमारले यसो यसो आएर भने, तिमी को हो, कहाँका हो, कहाँबाट आएका हो, तिनी देश कहाँ छन्, त्यसरी सोध्नु भएन। मैले त त्यो सोध्न पनि बिर्सेछु, लोभमा फसेकोले गर्दा। केमा फसेकोले गर्दा? लोभमा फसेकोले गर्दा मैले तिनी सोध्न पनि बिर्सेछु। त्यहाँबाट त महाराज तपाईँ कस्तो कमजोर हुनुभयो। अनि यता फौजहरू फेरि पछि हटाउनु पर्यो। राजाले तिनी देश कहाँ छन् होला, कहाँ छन् होला, मैले यिनको राम्रो स्वागत गरिनँ र यिनी रिसाएर गए, मैले स्वागत गर्नुपर्ने थियो, नभए त यिनको स्वागत गरेको भए मलाई तिन देश मिल्थे, अहिले त तिनी मिलेनन्। राजा चिन्तामा चुर्लुम्मै डुबे। जब चिन्ताले धेरै जलाउँदा जलाउँदै अनि मुखबाट भोजन छिर्न मन छोड्यो। राजालाई त्यही बेलामा खुन जुलाब भयो, रगत जान थाल्यो। रगत जाँदा जाँदै जाँदा जाँदै राजालाई कति इलाज गरे, कति वैद्यज्ञ डाक्टर आए, इलाज गर्दा गर्दै गर्दा गर्दै कुनै वैद्यज्ञको दबाईले पनि भेटेन। राजा मर्नु न बाँच्नु भयो, देशभरि झ्याली पिटियो। हो ती मर्नु न बाँच्नु भएर लडिरहेका राजालाई बोधिसत्व ब्राह्मणले थाहा पाउनुभयो। कसले थाहा पायो? लोभमा जलेर लडिरहेर कुनै वैद्यहरूले पनि सन्चो गराउन नसक्ने राजालाई अब मर्नु न बाँच्नु भएका छन् भन्ने कुरा बोधिसत्वले थाहा पाउनुभयो। अब बोधिसत्वले भोलि उहाँलाई इलाज गर्न जानुहुन्छ। कस्तो कस्तो तरिकाले इलाज गर्नुहुन्छ, सन्चो हुन्न हुन्न भन्ने चाहिँ अब भोलि नै त्यसको निर्णय गरौँला। आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। र औषधि सर्वत पानीको समय भइरहेको छ। सर्वत पानी दान गर्ने दानदाता हुनुहुन्छ मंगल मार्ग विहार सबै धर्मचक्र मण्डलीहरूबाट आजको दिवा भोजन सर्वत पानी दान गर्नुभएको छ। र साथै अहिले यहाँ ध्यान शिविरमा आवश्यक परेको जग्गामा चलाउन भनेर अहिले उपासिका डेली माया लेउ खगी माया औँगाई टिका देवी नाला उहाँहरूबाट यो पानीको लागि भनेर 2500 दान गर्नुभएको छ। तुलबहादुर साथै शोभा परिवारबाट 2000 दान गर्नुभएको छ। र अहिले यहाँ बनाउँदै गरेको ठमायुको लागि सुमित्रा सुवेदी लेउबाट 1000, अति माया किस्कोबाट 1500, इन्द्रिया पोखरेल सेभेन्दायाबाट 2000, चन्द्रिका अर्याल सेभेन्दायाबाट 1000, गीता पौडेल सेभेन्दायाबाट 3000, देवी गौतम सेभेन्दायाबाट 2000, मीना भण्डारी सेभेन्दायाबाट 2000, राजा बस्नेत प्यौनेबाट 1000, ओमा माया लामा 3000, पारू थापा 1000 र यसरी दान गर्नुभएको छ। साथै आज यहाँ मङ्गलमार्ग बिहारमा सङ्घहरूलाई गिलानको लागि, गिलानमा उपचार गर्नको लागि, गिलान भनेको दुख बिमार हुँदा हेरचाह गर्नको लागि, औषधि पानीको लागि भनेर फुकेटबाट उपासिका कुमारी हिजो आउनुभएको थियो, उहाँले फुकेटबाट 10,000 दान गर्नुभएको छ। र साथै ब्याङ्कबाट अहिले यही शिविरलाई उहाँहरूले कोसिस गर्नुभएको रहेछ, यो शिविरलाई त भेटेन, अर्को शिविरलाई उहाँ ध्यान शिविरको खातिर भनेर उहाँहरूले 2,50,000 त्यो ब्याङ्कबाट दान गर्ने चाहिँ उपासिका पूजा भन्छन्, उहाँ ज्योति हो उहाँको नाम, ज्योति, उपासिका शान्ति र साथै उहीँ मिचिनाबाट नै जानुभएको उपासिका कान्छी कुमारीहरू उहाँहरूले मिलेर अहिले 2,50,000 उहाँहरू चाहिँ ब्याङ्ककमा अस्ति गएको हिउँदमा अहिले शान्ति भवन भनेर त्यहाँ अहिले यही साल नै एउटा भवन बनेको छ। हो त्यो शान्ति भवनमा 10 दिनको ध्यान शिविर लागेको थियो, त्यो शिविरमा शिविर प्रवेश हुनुभएको थियो र अहिले त्यो शिविरको श्रद्धाले गर्दाखेरि यहाँको शिविरलाई पनि दान गर्दै हुनुहुन्छ। सबै दानी दाताहरूको पुण्यलाई सबैले साधुकार गरौँ। सबैले पटिसङ्ख्या योनिसो।